के रे?
बिस्तारै हिँड्ने हो भने, तारले हिँड्ने हो भने थकाइ लाग्न।
फेरि बिस्तारै गयो भने मलाई मजै आउँदैन कि।
आत्तिकन हिँड्ने हो भने त कस्तो थकाइ लाग्छ, पसिना।
तिमी त तिम्रो खुट्टाबाट नहिँड्ने बेला मात्र होला आँटिने, होइन? गाडीमा आउँदाखेरि त कस्तो नकुदाएको छ्या, क्या चलाएको छ्या भन्ने त तिमी हो नि, होइन?
त्यो त दौडिने साधनमा झरेपछि त दौडाउनु पर्ने।
अनि आफ्नो खुट्टाबाट बिस्तारै हिँड्ने अरे, गाडीमा चढ्दाखेरि चाहिँ दौडिनु पर्यो अरे यसलाई। यी मेरो बड्डी।
म त नदौडाने गाडीमा चढ्नु न।
होइन, ढिलो गए अवश्य पुग्न सकिन्छ, छिटो गए बन्न सकिँदैन रे के कान्छी।
म त छिटै दौडनु पर्छ।
पिच रोड, फेरि बाटो खाल कस्तो छ हाम्रो गाउँतिरको बाटो खाल त हेरेछ।
ड्राइभरको हातमा हुन्छ नि त्यो त, ड्राइभरहरूले केही।
यो ढुङ्गा, जुन ढुङ्गा यार सबैले चिन्छन् यो गाउँमा, कति ठुलो छ, परैसम्म छ। यो ढुङ्गा मैले तल साइलीहरूको तल पुवा पछार छ नि, त्योभन्दा तलबाट बोकेर ल्याएको, यहाँनिर ठक गरेको थिएँ उचा, यहाँबाट हिँड्न नसकेर चारचोटि बोकेँ होइन, चारैचोटि मलाई च्यापेका। अनि लास्टमा हार मानेर यहाँ बसालेको, तलबाट ल्याएर आएको थिएँ। म त त्यस्तो गरी पनि काम गर्छु पो कान्छी।
त्यो के? गाडीमा के?
अँ, भन।
कच्ची रोडमा भए पनि दुर्घटना हुने कच्ची रोडले होइन नि।
ड्राइभरको अलिकति कस्तो ड्राइभर छ, अनुभवी होइन, पुरानो नयाँ होइन, कोही त फेरि दसैँ वर्ष चलाए पनि त्यस्तो हातमा ऊ हुँदैन रहेछ नि त ड्राइभरहरूको पनि।
इन्जिनहरू खराब भएको बेला एक्सिडेन्ट हुन सक्छ। कुनै बेला, कुनै बेला फेरि झुक्किने हुन्छ। नत्र म त ढुक्कै हुन्छु कि ड्राइभर। अलिक काँचो कचिलो के राति छ भने अलिक डर लाग्छ। उता अलिक पुरानो पुरानो ड्राइभर हो भने त झन् ढुक्कै हुन्छ।
ए, अनुभवी पुरानो ऊहरूसँग तिमी ढुक्कै हुन्छौ। त्यसको मतलब अब बिहा पनि तिमीले कति केटाहरूले अफर गरेपछि अलि बुढासँग भएपछि ढुक्कै हुन्छ, त्यो अनुभवी हुनुहुन्छ भनेर मसँग बिहा गरेको हो। ओके। कान्छीको कुरा त्यही हो पक्कै। मभन्दा कति कति पैसावालाहरूले, कति कति ह्यान्डसम ह्यान्डसमहरूले प्रपोज गरे होलान्, लास्टमा मैसँग आए, किनभने मेरो कान्छीलाई अनुभवी मान्छे, अलिकति पुरानो पाको मान्छे, सबै कुरा बुझेको हुन्छ नि त, होइन कान्छी? अँ भन्न। थाके। फेरि यस्तो भिडियो बनाउँदै बोल्दै गर्दा बुढीलाई बारी बोकाएर यस्तो गर भन्ने कुरा पनि होला।